केटीहरू यहाँ। We blue team अरे उनीहरू। सुक्खा होली है, खेल्दै रहेछ यहाँ पनि। हेलो साथीहरू, नमस्कार तपाईँहरू सबैमा। अनि आज होली, तपाईँहरू सम्पूर्णमा ह्याप्पी होली भन्दै आज चाहिँ हामी जाँदैछौँ यहाँकै ब्लू रिभर होमस्टेमा चाहिँ उयो छ नि त, पुल पार्टी छ हो। अनि हामी त्यहीँ जाँदैछौँ अहिले। यहाँ छ मेरो, अनि हामी दुईजना चाहिँ जाँदैछ अहिले। अन्त मलाई यो जग्गाहरू चाहिँ पुरा मनपर्छ हौ, बिजनबारीको, अगमचोक बिजनबारीको चाहिँ यो एरियाहरू यस्तो मनपर्छ नि मलाई, यति रमाइलो छ। यहाँ त अस्ति नै पनि देखाएको थिएँ। यो चाहिँ हो डिग्री कलेज बिजनबारी, कुलेनबारी 3 किलोमिटर। हामी गएको चाहिँ ऊ पर हो, अलिअलि देख्दैछ। हाम्रो घरहरू पर्छ यता। गरम चढ्यो आजदेखिको चाहिँ, पुरा घाम लागिरहेको छ यहाँनिर। तिमीलाई गरम भयो? गरम छ हौ, गरम। धुलोहरू पनि उड्नु थालेछ अब त। भित्र चाहिँ म्युजिक बजिरहेको रहेछ। अब म यहाँदेखि चाहिँ भोइस ओभर गर्छु है।
अब चाहिँ हामी यहाँ गेटबाट चाहिँ भित्र पस्न लागिरहेको छौँ। सो यहाँ हामीलाई ब्यान्ड लगाइदिनु हुँदैछ। अनि यहाँनिर पौडीहरू पनि खेलिरहेको रहेछ खोलामा। अनि अब चाहिँ हामी भित्र जाँदैछौँ। अनि यहाँ ब्लू रिभर होमस्टेमा चाहिँ अर्को रुमहरू पनि एड गरिसक्नु भएको रहेछ होइन। पहिला हामी आउँदाखेरि दुईवटा मात्रै थियो, अहिले फेरि दुईवटा चाहिँ रुम एड भएको रहेछ। भित्र गएर चाहिँ हेर्नु पोसिबल थिएन आजको दिन। हजुरहरू ब्लू रिभर होमस्टे आउनुभयो भने चाहिँ यहाँनिर तपाईँहरूले नेचुरल प्लस आर्टिफिसियल स्विमिङ पुलको पनि मजा लिन सक्नुहुन्छ। अनि अब चाहिँ हामी भित्र पुल पार्टीतिर एन्ट्री गर्दैछौँ।
हामी चाहिँ फर्केको। यहाँ हेर्नु मेरो पतिदेवको हालत, साफी लगाइदियो। हामी चाहिँ नखेल्ने भनेर गएको थिएन, तर के डर पाउँथ्यो है। त्यस्तो गाडी आउँदैछ, गाडी यता हो अगाडिबाट, अन्त लगाइदियो हामीलाई पनि। हो, कुरा चाहिँ त्यस्तै हो। अब चाहिँ हामी फर्केको, इन्जोय गर्नेहरू गरिरहनु भएको छ। फेरि हामी चाहिँ भोलि फर्किनु पर्छ नि त, उता कलकत्ता फर्किनु पर्छ। त्यही भएर हामी चाहिँ अब चाहिँ छिटो छिटो गएर चाहिँ के गर्नुपर्छ, अब हामीले घरमा गएर प्याकिङ गर्नु छ। त्यही भएर चाहिँ आयो हामी। गीत बज्दैछ नि त मजाले।
मेरो फेभरेट प्लेसबाट जाँदैछु। यो बाटोहरू मलाई पुरा मनपर्छ नि त कि, त्यही भएर घुमेर जाँदैछु। साँच्चै मनपर्छ हौ मलाई, किन हाँसेको, साँच्चै नै मनपर्छ। ऊ हो यस्तो चराहरू कराउँदै गरेको हुन्छ। मलाई चाहिँ भिडभाड होइन यस्तै मनपर्छ नि त फेरि हो। अघि त म यत्रो अनुहार बनाएर बसिरहेको थिएँ त्यो पार्टीमा। खै होली पनि कस्तो लगाइदियो लगाइदियो, मैले त टक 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 पो लगाइदिएछ त हो, बाघले खोजेको जस्तो छ त यहाँ त।
साथीहरू, भिडियो कन्टिन्यू फेरि म एकैचोटि चाहिँ दार्जिलिङ आएर गर्दैछु। अनि हामी चाहिँ छु अहिले दार्जिलिङको डालो भन्ने रेस्टुरेन्टमा। हेर्नुहोस् न कति राम्रो एम्बियन्स है, भित्र कस्तो राम्रो लाग्यो। अनि त्यही भएर मैले चाहिँ यहाँको अलिअलि भिडियोहरू लिएँ। र यहाँनिर चाहिँ म्युजिक बजिरहेको हुनाले गर्दा यहाँ पनि मैले भोइस ओभर गरेँ होइन। मलाई एकदमै मन पर्यो यहाँनिर, यो भित्रको एम्बियन्स पनि एकदमै राम्रो। सो आजको दिन चाहिँ हाम्रो कलकत्ता फर्किने दिन, त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर खाना खानको निम्ति आएका थियौँ। यहाँनिर हेर्नुहोस् न कस्टमरहरूले कति मायाले चाहिँ आफआफ्नो जग्गाको चाहिँ करेन्सीहरू दिनुभएको रहेछ होइन, नोटहरू लेखेर। अनि मेरो हस्बेन्डको पनि करेन्सी कलेक्ट गर्नु चाहिँ हबी नै हो नि त कि, उहाँ पनि एकदमै मक्खै भएर हेरिरहनु भएको छ यहाँनिर होइन। अन्त एकजना कस्टमरले झन् हेर्नु न कति मजाले लेख्नु भएको रहेछ यहाँनिर होइन, मिठो खाना पहाडी स्वाद आत्मसन्तुष्टि भनेर लेख्नु भएको रहेछ होइन। अब चाहिँ हाम्रो खाना पनि आयो। हामीले चाहिँ दुईजनाले नै एउटा चाहिँ बफ सिकुटी अनि अर्को चाहिँ पर्क गरेर चाहिँ हामीले चाहिँ खाना मगाएको थियौँ होइन। अब चाहिँ हामी यहाँनिर मजाले खानाको स्वाद लिने है। यहाँनिर थाल नै रित्तो हुने गरीले खायो हामीले त। खाना खाइसकेर अब चाहिँ हामी यहाँ दार्जिलिङको एक दुईवटा कोसेलीहरू किन्दैछौँ। हामी चाहिँ सिलगढी पुगिसकेर पनि कलकत्ता जाने बस चढिरहेका छौँ।
सो अब चाहिँ हामी पिरो खाएर हेरौँ न, यस्तो पिरो बनाइमागेको थिएँ कि गाडीमा चढ्दा यस्तै अमिलो पिरो मजा आउँछ नि त खानु। एकजना चाहिँ गेममा बिजी छ हो। अन्त अब चाहिँ हामी प्रस्थान गर्न लागिरहेको छौँ कलकत्तातिर है।